यो भिडियो हेरिसकेपछि तपाईले मेरो तर्फबाट पाउनुहुनेछ फेसबुकमा स्टार। मैले पहिले पनि धेरै भ्युअरहरूलाई फेसबुकमा स्टार दिएको थिएँ। बिचमा आएर मेरो आइडीमा स्टार किन्न नमिल्ने भएको थियो। अहिले त्यसलाई मैले समाधान गरिसकेको छु। फेसबुकलाई ग्रो गर्न तपाईलाई स्टारको आवश्यकता छ भने अब म तपाईलाई दिनेछु र तपाईलाई स्टार मैले गिफ्ट गर्ने समयावधि रहेको छ। यो तपाईले हेरिरहेको भिडियो पब्लिस भएको ठ्याक्कै 2 महिनासम्म। अब स्टार गिफ्ट पाउनको लागि तपाईले के गर्नुपर्छ त यो भिडियोको अन्तिममा तपाईलाई भन्नेछु। र अहिले चाहिँ फेसबुकमा स्टार कसरी किन्ने र अरूलाई कसरी दिने त्यो देखाउन जाँदैछु। अब हामीले फेसबुकमा स्टार किन्नको लागि त कुनै पनि भिडियोको चाहिँ कमेन्टमा जानुपर्ने हुन्छ। जस्तो म यो भिडियोको कमेन्टमा आएको छु। अब यहाँ तपाईले देख्न सक्नुहुनेछ तल स्टारको चिन्ह देख्न सक्नुहुनेछ कि हो, यो स्टारको चिन्हमा चाहिँ के गर्नुपर्छ, क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईले सेन्ड अ गिफ्ट भनेर देख्न सक्नुहुनेछ। यसलाई अलिकति मैले यसरी माथि सारेँ, यसलाई यसरी माथि सारेँ। अब कसैलाई स्टार दिनको लागि त हामीसँग स्टार हुनुपर्छ नि त। हो, अहिले हामीसँग स्टार कति छ भन्दा माथि देख्न सक्नुहुनेछ, स्टारमा 0 देख्न सक्नुहुनेछ। पहिला हामीले स्टार किन्नु पर्यो अनि मात्रै अरूलाई दिन सक्छौँ। अब कति कति स्टार दिन सक्छौँ यहाँ देख्न सक्नुहुनेछ, 1 स्टार, 10 स्टार, त्यस्तै 30 स्टार, 50 स्टार, 100, 200, 300 स्टार चाहिँ हामीले अरूलाई दिन सक्छौँ। अब यहाँ माथि स्टार 0 भएको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँनिर ट्याप गरेँ। त्यसपछि बाई स्टार्स भनेर यहाँ देख्न सक्नुहुनेछ। अब सजेस्ट फर you भनेको छ, 45 स्टार चाहिँ 99 सेन्टमा हामीलाई किन्नको लागि चाहिँ यसले सजेस्ट गरेको छ कि अब अलिकति सस्तो पर्ने रहेछ भन्ने कुरा हो। त्यस्तै 145 स्टार चाहिँ $2.79 पाइँदो रहेछ, 310 स्टार चाहिँ $5.79 होइन, 530 स्टार चाहिँ $9.79, 1200 स्टार $19.79, 3000 स्टार $49.79 र 6400 स्टार $99.79 भनाइको मतलब झन्डै 100 डलरमा प्राप्त हुने रहेछ। अब म यहाँनिर फेसबुकले नै सजेस्ट गरेको छ कि 45 स्टार चाहिँ 99 सेन्टमा किन्नको लागि म के गर्छु, हो सजेस्ट फर युमा यसै गरी क्लिक गर्छु। त्यसपछिबाट यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। अब यहाँनिर के भनेको छ भन्दा add credit or debit card भनेको छ। अब हामीले डेबिट अथवा क्रेडिट कार्डलाई यहाँ चाहिँ एड गर्नुपर्ने हुन्छ। भनाइको मतलब हामीले अब यहाँ नेपालमा त डलर कार्ड अहिले चाहिँ हामीले बनाउन सक्छौँ जसले पनि होइन। त्यो डलर कार्डको डलर कार्ड नम्बर, त्यहाँ तल एक्सपायरी डेट र यतापट्टि अर्को साइडमा सिभिभी नम्बर हामीले हाल्यौँ भने यो चाहिँ हाम्रो के हुन्छ, हामीले स्टार किन्न सक्छौँ। अब डलर कार्ड कसरी बनाउने भनेर तपाईँलाई लाग्छ भने मैले फरक फरक तीन छुट्टा छुट्टै ब्याङ्कमा छुट्टा छुट्टै अकाउन्टबाट चाहिँ डलर कार्ड बनाइसकेको छु। मैले यसै भिडियोको आई बटनमा, त्यस्तै डिस्क्रिप्सनमा र इन स्क्रिनमा पनि उक्त भिडियो राखिदिनेछु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँको चाहिँ जागिर छैन भने तपाईँ डलर कार्ड नबनाउनु होला, किनभने डलर कार्डमा बनाउँदादेखि लिएर डलर लोड गर्दादेखि लिएर डलर कार्डमा डलर एक्टिभ गर्दादेखि लिएर होइन, त्यस्तै ट्याक्सदेखि लिएर अनेकन खर्च यसमा आउँछ। त्यो भएको हुनाले तपाईँको आम्दानीको स्रोत छैन, तपाईँ विद्यार्थी मात्रै हुनुहुन्छ भने तपाईँ डलर कार्ड नबनाउनु होला, किनभने यसमा अलि बढी खर्च हुन्छ। यदि तपाईँ बिजनेस व्यापार गर्नुहुन्छ, राम्रो आम्दानी गर्नुहुन्छ, कमाउनुहुन्छ भने तपाईँले डलर कार्ड बनाउँदा पनि फरक हुँदैन। अब यहाँनिर म कार्ड नम्बर देख्न सक्नुहुनेछ। कार्ड नम्बर, त्यस्तै एक्सपायरी डेट र सिभिभी नम्बर हालेर चाहिँ तल सेभ कार्ड गर्न जाँदैछु। मैले यहाँनिर मेरो डलर कार्डको सम्पूर्ण विवरणहरू हालेको छु। त्योभन्दा मुनि मेरो नाम, एड्रेसहरू मैले यहाँ तल हालेको छु। अब यहाँ तल सेभ कार्ड भन्ने छ, म यहाँ गएर सेभ कार्डमा क्लिक गर्छु। यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ भिजा भनेर मेरो डलर कार्डको केही नम्बर देखाएको छ र यहाँ तल वान ट्याप बाई भनेर भनिएको छ। अब म यहाँनिर वान ट्याप बाईमा क्लिक गर्छु। यसपछि यहाँनिर युज पासवर्ड भनेको छ अथवा फिङ्गर प्रिन्ट सेन्सर भनेको छ। मैले फिङ्गर प्रिन्ट लगाउँछु किनभने मैले यसैलाई राखेको छु। प्रोसेसिङ यहाँ तपाईँले देख्न सक्नुहुनेछ, प्रोसेसिङ भइरहेको छ। पेमेन्ट सक्सेसफुल भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ। अब हामीसँग 0 स्टार त्यहाँ माथि थियो। अब यसलाई एकचोटि म रिफ्रेस गर्छु त्यसपछि, अथवा यो स्टार जिरोमा क्लिक गरेँ भने पनि देखाउँछ है त। मैले स्टार जिरोमा क्लिक गरेँ। अब के तपाईँले देख्न सक्नुहुनेछ, 45 स्टार।
मसँग आइसकेको छ, प्राप्त भइसकेको छ। यसरी तपाईँले आफ्नो फेसबुक आइडीमा गएर डलर कार्डलाई जोड्न सक्नुहुनेछ र स्टार किन्न सक्नुहुनेछ। अब यहाँनिर म एउटा भिडियोमा स्टार पठाएर देखाउन जाँदैछु। अब यहाँ देख्न सक्नुहुनेछ, भिडियोको कमेन्ट बक्समा जाने र यो स्टारमा क्लिक गर्ने। त्यसपछिबाट मसँग अहिले 45 स्टार छ। म एक स्टार यहाँबाट यसरी पठाएर देखाउँदैछु। यो कमेन्टमा लेख्दा पनि हुन्छ, नाइस, भेरी नाइस, गुड यताउता भनेर लेखेर पठाउँदा पनि भयो, डाइरेक्ट पठाउँदा पनि भयो। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ स्टार जाँदैछ है त, पोस्टिङ हुँदैछ। अब एक स्टार मात्रै पठाएँ, अब अरू स्टार त तपाईँहरूलाई पनि त चाहियो नि। यहाँ तपाईँले देख्न सक्नुहुनेछ एक स्टार यसरी मैले पठाइसकेको छु। अब स्टार पाउने तपाईँको पालो। स्टार पाउनको लागि तपाईँले मात्र दुईवटा काम गर्नुपर्ने हुन्छ। एउटा काम, अहिले भिडियो हेरिरहनु भएको जीवनराज दाहाल नाम गरेको युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ भने अर्को काम, यसै भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप च्यानलको लिङ्क राखिएको छ, त्यो च्यानलमा गएर तपाईँले त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यो च्यानल पनि मेरो नै हो। यसरी तपाईँले दुईवटा काम, फेरि भने मैले अहिले भिडियो हेरिरहेको जीवनराज दाहाल नाम गरेको च्यानललाई सब्सक्राइब गर्नु पर्यो र अर्को काम, यसै भिडियोको डिस्क्रिप्सनमा वाट्सएप च्यानलको एउटा लिङ्क छ, त्यो च्यानललाई गएर तपाईँले फलो गरेको दुईटा स्क्रिनसट खिचेर तपाईँले मेरो यो फेसबुक आइडी यहाँ देख्न सक्नुहुनेछ नि, हो जीवनराज दाहाल नाम गरेको यो फेसबुकको मा मैले धेरै भिडियोहरू हालेको छु। त्यो भिडियो कुनै पनि भिडियोमा कमेन्टमा गएर तपाईँले त्यो तपाईँको स्क्रिनसट, दुईवटा स्क्रिनसट तपाईँले कमेन्टमा हालिदिनु होला। तपाईँले जुन आफ्नो फेसबुक आइडीमा स्टार चाहनुहुन्छ त्यही फेसबुक आइडीबाट कमेन्ट गरिदिनु होला है त। त्यसपछि तपाईँको त्यो आइडीमा म स्टार दिनेछु। र अर्को कुरो, तपाईँको फेसबुक लक छ भने अनलक गर्नुहोला। योभन्दा अगाडि मैले स्टार गिभअवे गर्ने बेलामा मलाई धेरै गाह्रो भएको थियो कि तपाईँको फेसबुक लक हुन्छ, मैले स्टार दिन सक्दिनँ, किनभने तपाईँले अनलक गरिदिनु भयो भने तपाईँको त्यहाँ फोटो अथवा भिडियो म हेरेर तपाईँलाई त्यहाँनिर म स्टार दिनेछु। र तपाईँले स्टार पाइसकेपछि तपाईँले फेरि यो फेसबुक आइडीको कमेन्टमा गएर thank you अथवा मैले स्टार पाएँ भनेर लेखिदिनु होला। त्यति तपाईँले गरिदिनु भयो भने अरू साथीहरूले पनि ए स्टार पाइँदो रहेछ है, म पनि यो गर्छु काम भनेर उहाँहरूले पनि स्टार प्राप्त गर्न सक्नुहुनेछ। मैले फेरि पनि भने दुईवटा स्क्रिनसट खिचेर मेरो यस फेसबुक आइडीको कुनै पनि कमेन्ट बक्समा राखिदिनु होला र तपाईँले राखेको केही समयभित्रै छिटोभन्दा छिटो म तपाईँलाई स्टार दिने प्रयास मेरो रहनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला।